कुनै पनि दिन बालेन्द्र शाह भोलि प्रधानमन्त्री हुँदै गर्दा गरिबको, यहाँका भूमिहीनको, सुकुम्बासीको बस्तीमा डोजर आएछ भने त्यो डोजरको अगाडि मुख गएर पहिला म सुत्छु, मेरो छातीबाट चढाएर डोजर अगाडि लिएर जानुपर्छ। त्यसलाई म तयार छु। त्यो ढुक्क भएर लाग्नुहोस्। बालेन्द्र शाह पनि यही देशको, हामी पनि यही देशको, हामीलाई पनि माया छ। उनीहरूले कस्तो प्रचार गरिरहेका छन् भने हामी बिहारबाट आएर लडे जस्तो गरिरहेका छन् यिनीहरूले। हामी उता इन्डियातिरबाट आएर, चाइनातिरबाट आएर लडे जस्तो गर्दा हामी पनि यहीँको मान्छे हो। उनीहरूले हुने नहुने चाहिँ आरोप प्रत्यारोपहरू हुने नहुने चाहिँ अतिरञ्जित गराएका छन्। 20 गतेसम्म लाल पूर्जा दिनुभयो भने तपाईँहरूले काङ्ग्रेस, एमाले, माओवादी जसले दिन्छ त्यसलाई भोट हाल्नु होला, मलाई कुनै आपत्ति छैन। 21 गतेसम्म तपाईँ साथ दिनुहोस्, 21 गते पछिको 21 वर्ष हामी तपाईँको साथमा छौँ। 21 गते तपाईँ घन्टी बजाउनुहोस्, अहिले ताली बजाउनुहोस्, 21 गते घन्टी बजाउनुहोस्, हामी 22 गतेबाट यिनको 12 बजाउँछौँ फेरि, त्यसपछि सुरु हुन्छ कहानी फेरि। त्यसैले एकचोटि हेर्नुहोस्, हामीलाई पनि परीक्षा दिने मौका दिनुहोस्। हामीले बदमासी गरेर आएको मान्छे होइन, गद्दारी गरेर आएको मान्छे होइन, केही गरौँ भनेर एउटा समाज एउटा उठाएर आएको मान्छे, एउटा जिताएर आएको मान्छे हो। यहाँ जातका कुरा, धर्मका कुरा, वर्ग, क्षेत्र, लिङ्गका कुरा छोडिदिनुहोस्। देश पहिला हो, देशपछि अरू, त्यसपछि अरू। हाम्रो थर नेपाली हो, हाम्रो घर नेपाल हो, हाम्रो कुनै जात वर्ग धर्म क्षेत्र छैन। यो गाउँका सबै मान्छेलाई न्याय दिनुपर्छ, यो ठाउँका सबै मान्छेलाई न्याय दिनुपर्छ। निर्मला पन्त मर्दै गर्दा पनि हाम्रो चेली मरेकी हुन्, कुनै बाहुन छेत्रीको छोरी मरेको होइन। नवराज विक मर्दै गर्दा पनि मान्छे मरेको हो, कुनै जातको मान्छे मरेको होइन। न्यायको लागि हिजो पनि बोलेको हामीले, भोलि तपाईँलाई परेको अन्याय र अत्याचारमा तपाईँले भोट दिए पनि बोल्छौँ, तपाईँले भोट नदिए पनि बोल्छौँ। तपाईँले जिताउनु भएछ भने सांसद भएर गएर संसदमा बोल्छौँ, चुनाव हारिएछ भने पनि माइतीघर मण्डलामा उभिएर भए पनि तपाईँको लाल पूर्जाको हिसाब किताब हुन्छ। अब यो क्षेत्रबाट एउटा अभियान उठ्छ। अब तपाईँले भोट दिनुभएछ भने संसदभित्र गएर 75 वर्षसम्म हाम्रो जसरी यिनीहरूले सबै लटपटाएर आएका छन्, एक एक ढड्डा पल्टाएर तपाईँ प्रत्येकलाई न्याय हुन्छ। मेरो आमाहरू तपाईँलाई अपिल छ, मेरो अनुरोध छ, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को गर्भबाट जन्मिएको हुँ। तिमी आमा र तिनी आमामा कुनै फरक छैन। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरो आयो, ढुक्क मन गर्नु, ओठमुख नसुकाउनु, कमजोर मन कसैले नगर्नु। चुनाव जिते पनि हारे पनि हामी यो गाउँको, यो ठाउँको, यो देशको एउटा अगुवा हो, एउटा सामाजिक अभियन्ता हो। हामी तपाईँलाई न्याय गर्ने कुरामा हिजो पनि लडेका थियौँ, त्यो भोलि पनि लडिनेछ। यति कुरा तपाईँ बिचमा राख्न चाहन्छु। यहाँ बसेर साथीहरूले पर्सि 21 गते भोट हाल्ने ठाउँ कहाँ छ? यहाँ खगेन्द्रजीहरू, तपाईँहरू यहाँ सबै यहाँको अगुवा साथीहरू, यहाँको पालिका सभापतिहरू, तपाईँहरू सबै बसेर एउटा छलफल गरेर पर्सि 21 गते भोट हाल्ने ठाउँठाउँमा पनि सबैलाई लिएर जानु पर्यो। उनीहरू कहीँ कतै बदमासी गर्लान्, कहीँ कतै तलमाथि गर्लान्। भोट हालिसकेपछि पनि राति त्यो कपासको अफिससम्म लिएर जाने बेलासम्म पनि तपाईँहरू सबैले निगरानी गर्नुहोला। यो बेलामा हामीले भन्दा पनि जनताले निगरानी गर्नुहोला। तपाईँले देख्नु भएको छ नि, 21 गतेसम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष हामी तपाईँको साथमा छौँ। 9 गतेबाट हामी सबै वडा वडाहरूमा आमसभा गर्नेछौँ। एउटा उत्साहको साथ लाग्नुहोला, एउटा ऊर्जाको साथ लाग्नुहोला। म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, कतै अलमल नगर्नुहोला, कतै ढलमल नगर्नुहोला। 21 गतेबाट देशले मुहार फेर्दैछ, समाजले काँचुली फेर्दैछ, सबै देश उत्साहित छ। तपाईँ पनि उत्साहपूर्वक त्यसमा लाग्नुहोला। हाम्रो पनि हाँस्ने दिन आउँदैछ, नेपालीको बाँच्ने दिन आउँदैछ, ढुक्कले खाएर सुक्खले नाच्ने दिन आउँदैछ, तिम्रो पनि हाँस्ने दिन आउँदैछ। यो सुखको महाअभियानमा हातेमालो गर्न हामी तपाईँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छौँ। अब चुनावको सन्दर्भमा सबैभन्दा बढी चाहिँ अरू मान्छेहरूसँग त्यति उ छैन, भूमिहीन, गरिब, सुकुम्बासी, तल परेका, अन्यायमा परेका, अत्याचारमा परेका मान्छेहरूलाई सबैभन्दा बढी लोभ्याउने समय अब आउँदैछ। अबको 10-15 दिनमा उनीहरूले तपाईँलाई जे पनि दिन्छन्, अब यो कुराबाट सबै सचेत हुनुहोला। उनीहरूले 21 गतेसम्म जे पनि दिन्छन्, 21 गतेबाट फेरि दुःख दिन्छन्, यो कुरा बुझ्नु होला। फेरि हामी 21 गतेसम्म तपाईँलाई केही दिन सक्नेवाला छैनौँ, 21 गतेबाट फेरि हामी दिनेछौँ। फेरि अब फरक यही हुनेछ। फेरि अहिले उनीहरू 21 गतेसम्म धारा हुन्छ, पानी हुन्छ, लाल पूर्जा हुन्छ, जग्गा हुन्छ, जमिन हुन्छ, ग्यास ल्याउने, रेल ल्याउने, गाडी ल्याउने, तेल ल्याउने, जहाज ल्याउने हुन्छ, आजै हुन्छ। तर 21 गते चाहिँ भोट हाल्नु पर्यो भन्ने चाहिँ उनीहरू कुरा हुन्छ। अहिले पनि हामीले यसो सुनिरहेका छौँ, फेरि ग्यास ल्याउँछौँ भनिरहेका छन्, फेरि तेल ल्याउँछौँ भनिरहेका छन्, फेरि लाल पूर्जा दिन्छौँ भनेर यो त बार बार तपाईँहरूले सुन्नुभएको छ। 20 गते साँझसम्म मैले बार बार दोहोऱ्याएर भनेको, 20 गते रातिसम्म हाम्रो हातमा लाल पूर्जा पर्यो भने, हाम्रो हातमा जग्गा जमिन पर्यो भने, हाम्रो हातमा रोजगारी पर्छ भने, अहिले पनि यहाँ काङ्ग्रेस, एमाले, माओवादीकै सरकार छ यी सबै पालिकाहरूमा, उहाँहरूले दिदिनु भनेका छौँ हामीले। 20 गतेसम्म लाल पूर्जा दिनुभयो भने तपाईँहरूले काङ्ग्रेस, एमाले, माओवादी जसले दिन्छ त्यसलाई भोट हाल्नु होला, मलाई कुनै आपत्ति छैन। हामीले अहिले यहाँबाट तपाईँलाई ललाउनु पर्ने, फकाउनु पर्ने केही पनि छैन। 20 गते राति 10 बजेसम्म, 12 बजेसम्म, 21 गते बिहान भोट हाल्न जानुभन्दा पहिलासम्म पनि घरमा लाल पूर्जा आयो भने भोट दिनु होला, यो भोट दिनु होला भन्नु होला यही कुरा।
स्पष्ट कुरा यही हो। यहाँ अलमल नपर्नु होला है, तपाईँले समय छ अहिले भनिहाल्नुहोस्। फेरि यिनीहरूले अलमल गर्लान्, ढलमल गर्लान्, फेरि लाल पूर्जा, फेरि ग्यास, फेरि भनेका छन्, फेरि यसो त्यसो भनिरहेका छन्। मैले अस्ति पनि भनेको थिएँ, बालेन्द्र शाह आयो भने गरिबको बस्तीमा, सुकुम्बासीको बस्तीमा डोजर हान्छन्, यसो हान्छन्, त्यसो हान्छन् भनिरहेका छन्। म आफै सुकुम्बासी बस्तीको मान्छे हुँ, म आफै सुकुम्बासीको छोरा हुँ। हाम्रो नाममा पनि जग्गा जमिन छैन, हामी पनि सुकुम्बासी नै हौँ, हामी पनि लाल पूर्जा विहीनै छौँ। कुनै पनि दिन मैले अस्ति पनि तपाईँहरूलाई यहाँ तल पनि भनेको थिएँ, योभन्दा पहिला खजुरामा पनि एमालेकै सरकार थियो, अहिले माओवादीको सरकार छ, उतापट्टि काङ्ग्रेसको सरकार छ। त्यो दिनुहोस्, दिनुपर्ने कुरा जे जे दिनुहुन्छ दिनुहोस्, तर आश्वासन नदिनुहोस्। यो तपाईँहरूले अलमल नगर्नु होला। मेरो जति पनि युवा साथीहरूलाई मेरो अनुरोध छ, देशैभरि घन्टीले चुनाव जित्दैछ। अहिले साँझ पनि हेर्नु होला, रवि लामिछाने, बालेन शाहहरू आउँदै गर्दा यो बाटोमा यो देशैभरिको माहौल हेर्नु होला। अहिले देशैभरिको माहौल 10 दिन मात्रै छ। तपाईँहरूको खुट्टामा मेरो बिन्ती छ, तपाईँहरूलाई मेरो अनुरोध छ, 20 गतेसम्म सबै हामीले भनेका जस्तै रोजगारी आउँछ, शिक्षा आउँछ, स्वास्थ्य आउँछ, लाल पूर्जा आउँछ, घर आउँछ, जमिन आउँछ, सबै साई पनि एमाले मै पनि एमाले भन्दै गीत गाउँदै हिँड्नु होला। सबै काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड्नु होला, माओवादी जिन्दाबाद भन्नु होला, मलाई कुनै आपत्ति छैन। तर 20 गतेसम्म चाहिँ हामीले गरिरहेछौँ भने 21 गते भोट हालेर 22 गते दिन्छौँ भन्यो भने यो अलमलमा नपर्नु होला। यही हो हाम्रो सिधा कुरा। सबैको जनताको समस्या समाधान हुन्छ भने हामीलाई पनि यो घाँटी सुकाउँदै हिँड्ने हामीलाई पनि रहर छैन। स्पष्ट कुरा तपाईँहरू सबैले बुझ्नु होला। यहाँ त कस्तो गरिरहेका छन् भने जनताले केही कुरै बुझ्दैनन् भने जसरी प्रचार भइरहेको छ। तपाईँको कान छ, कान तपाईँको सुन्नुहोस्, आँखा तपाईँको हेर्नुहोस्, मुख तपाईँको बोल्नुहोस्। एमालेको कानबाट सुन्दै त भन्न जरुरी छैन। माओवादीलाई मेरो कुरा के भनेको छ सुन्दै, तपाईँले नेपाली बुझ्नु भएको छ। देश कसले यस्तो बनायो, आजसम्म कसले राज गरेर बसेको थियो, आजसम्म देशलाई कसले कब्जा गरेर बसेको थियो। अब तपाईँको कान हुँदा हुँदा अर्कालाई सुन भन्न जरुरी छैन। अर्को एमाले कानबाट नसुन्नु होला, माओवादीको कानबाट सुन्न जरुरी छैन, काङ्ग्रेसको मुखबाट सुन्न जरुरी छैन। आफ्नो कान छ, आफ्नो आँखा छ, हेर्नु होला, कान छ सुन्नु होला, मुख छ बोल्नु होला यो बेलामा। तर पर्सि 21 गते फेरि कहीँ कतै अलमल परेछ, ढलमल परेछ भने हाम्रो जिन्दगी होइन, ऊ त्यहाँ हुर्किँदै गरेको यो बच्चाको यस्ता यस्ता काखमा भएका वा गर्भमा भएका बच्चाको भविष्य सम्झेर भोट हाल्नु होला। हामी तपाईँहरू अरू भन्नु केही छैन। 21 गतेसम्म पैसा पनि दिन्छु भन्लान्, रक्सी दिन्छु भन्लान्, मासु दिन्छु भन्लान्, तर त्यो रक्सीले 21 गते खाएको रक्सीले जिन्दगीभर टाउको घुमाउनेवाला चाहिँ यो कुरा बुझ्नु होला। फेरि त्यो 21 गते खाएको मासुले जिन्दगीभर पहला लाग्नेवाला चाहिँ यो कुरा बुझ्नु होला। फेरि यो पैसाले जिन्दगीभर हामीलाई सुत्न दिनेवाला छैन, यो सबैले कुरा बुझ्नु होला। त्यसैले उनीहरू आत्तिएका छन्, छटपटाएका छन्, के गरौँ कसो गरौँ भन्ने भएको छ। कसैलाई नराम्रो नभन्नु होला। मेरा सबै युवा साथीहरू जति पनि हुनुहुन्छ, मेरो तपाईँहरूलाई अनुरोध छ, तपाईँले यो क्षेत्रबाट जिताएर पठाएको सांसद कुनै पनि दिन संसदमा भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन। यो ढुक्क भएर लाग्नु होला। हुक्क भएर बसेका जनतालाई ढुक्क बनाउने एउटा वातावरण बन्दैछ। यो ठाउँको मुद्दा उठ्दैछ, यो गाउँको मुद्दा उठ्दैछ। बदमासी गऱ्यौँ भने अर्कोचोटि आउँदै गर्दा यही ठाउँमा राखेर चार पाटा मोडेर कालो मोसो लगाएर जुत्ताको माला लगाएर लाइभ गरेर यहीँबाट यस्तै रेकर्ड गराएर पठाउनु होला, मलाई कुनै आपत्ति छैन। तर परीक्षा दिने मौका दिनुहोस्। अहिले 20औँजना 100औँजना मान्छेको बिचमा उभिएर एउटा अन्न खाने मुखले मैले पनि तपाईँलाई बोलेको छु, कुनै पनि दिन बदमासी भएको दिन, हामीले बदमासी गरेको दिन, तपाईँले यो बजारमा शिर झुकाउन परेको दिन जुत्ताको माला लगाएर यो ठाउँबाट लखेट्नु होला, हामीलाई कुनै आपत्ति हुने छैन। त्यो रवि लामिछानेले भनेको कुरा पनि त्यही हो, बालन शाहले भनेको कुरा पनि त्यही हो, हामीले भनेको कुरा पनि त्यही हो। अलमल नगर्नु होला, ढलमल नगर्नु होला। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरा आउँदैछ, भाइ आउँदैछ, दाइ आउँदैछ, पिर नमान्नु होला कसैले पनि। केही हुँदैछ। जसरी डाक्टरले बिरामीको रोग चिन्छन्, यो देशको समस्या हामीले चिनेका छौँ। अहिले यो देशको समस्या अहिले यसो भन्दा मैले यसो सुनिरहेको छु, अहिले पनि यही गाउँको मान्छे हो, यही ठाउँको मान्छे हो, यहीँका मान्छेलाई जिताउनुपर्छ, त्यहीँका मान्छेलाई जिताउनुपर्छ। अनि डाक्टर चाहिँ केन्द्रबाट ल्याउनु पर्ने, कलाकार महोत्सवमा केन्द्रबाट लिएर आउनु पर्ने, सिडिओ डिएसपी केन्द्रबाट ल्याउनु पर्ने, बेहुली नयाँ हेर्न सबैलाई आतुरी हुने, फिल्म नयाँ हेर्न सबैलाई आतुरी हुने, अनि नेता चाहिँ सबै खै परेको पुरानै हेर्नुपर्छ भन्ने छ र? छ कि छैन? यहीँको मान्छे हेर्नुपर्छ, बाहिरबाट आएकालाई यहाँ अवसर दिनुहुन्न भन्नु त त्यो हाम्रो गाउँमा एउटा आलु डाक्टर भन्ने थियो कि, त्यो गाउँकै आलु डाक्टर धामी जैसीबाट काम चलाउने कि एमबिबिएस पढेर आएको डाक्टरबाट काम चलाउने? ल भन्नुहोस् अब तपाईँले। ए यहीँ कहाँ हुन् त्यही कहाँ हुन् भनेर झारफुक गर्ने पछाडि नलाग्नु होला। अहिले यिनीहरूले यसो सुनेको छु, हामी त आएका आइछौँ, यसो छ। एकजना लाइसेन्सवाला खत्री हुनुहुन्छ नि, एकजना सांसद लाइसेन्स घोटला गर्नेवाला, नक्कली लाइसेन्सवाला सांसद कति दिन आउनु भएको छ तपाईँको घर? ल मलाई भन्नुहोस्। उहाँले भन्नुहुन्छ हामी यहीँको मर्दा चाहिन्छ पर्दा चाहिन्छ भन्ने सुनेको छु मैले। खोइ उहाँको एउटा मलामी आएको फोटो देखाउनुहोस् त, उहाँको एउटा जन्ती आएको फोटो देखाउनुहोस् त। यहाँबाट जितेर जानुभएको कति दिन आउनुभयो सांसद त, कति दिन आउनुभयो तपाईँको घरमा? खजुरा गाउँपालिकाको अध्यक्ष कति दिन आउनुभएको छ तपाईँको घरमा? यहाँको वडा अध्यक्ष कति दिन आएर केही छ तपाईँलाई केही भनेर कति दिन सोधेछन् कहिले?
छ केही? अनि के हो मर्दा पर्दा चाहिन्छ भने केही छ? तपाईँहरू उनीहरूलाई के बनाएको छन् भने हामी हो मर्दा पर्दा, नै मर्दा आउने नै पर्दा आउने, यिनीहरू के गर्दा आउँछन्? यिनीहरू भोट माग्न आउने, भोट सकेपछि सकिएर जाने हो। यो अलमल नपर्नु होला यिनीहरू पनि। हाम्रो उहाँ लाइसेन्सवाला खत्रीजी पनि सुर्खेतबाट आउनु भएको, एमालेको उम्मेदवार पनि दैलेखबाट आउनु भएको, काङ्ग्रेसको उम्मेदवार रुकुमबाट आउनु भएको, सबै बाहिरबाट आएको त यही सिमलघारीमा उम्रिया सिमल जस्तो को उम्रिया छ र यहाँ? सबै बाहिरबाट आएन। त्यसैले यो अलमलमा नपर्नु होला। यो गाउँ बनाउने कुरा हो, ठाउँ बनाउने कुरा हो। यहाँ सांसद जिते पनि मन्त्री हुन त फेरि काठमाडौँमै जानुपर्ने होला, यही गाउँमा मन्त्री बनाउनु त होइन होला। यो कुनै वडा अध्यक्ष चुनाव पऱ्यो यहीँ पल्तिरपट्टि बसेर काम गर्नलाई। चुनाव यहाँ जिते पनि शपथ खान जाने काठमाडौँमै हो, बैठक बस्न जाने काठमाडौँमै हो। त्यसैले यो गाउँ चिनेको ठाउँ चिनेको होइन, यो गाउँको समस्या चिनेको र यो समस्यालाई ट्याप्प टिपेर लगेर काठमाडौँको संसदमा गएर टेबल हानेर बोल्ने मान्छे चाहियो हो तपाईँलाई। छोडिदिनुहोस् यहाँ। यो कुनै यहाँ ठेक्कापट्टा गर्नलाई, कुनै यहाँ गाउँको यो वडा बनाउने, गोडा बनाउने, कुलो बनाउने अभियान होइन यो। यो कुनै वडा अध्यक्ष चुनाव जस्तो भयो यो कुलो बनाइदिनु होला होइन। यो देश बनाउने कुरा कोही पनि अलमल नपर्नु होला। यहाँ सांसद जितिया मान्छे यहीँ खजुरामै मिटिङ बस्ने हो भने भन्नु होला। अब उहाँहरू यतैतिर मिटिङ बस्ने भन्नुभएको छ भने त मेरो भन्नु केही छैन। यहाँको समस्यालाई लिएर काठमाडौँमा लगेर टेबल हानेर त्यहाँबाट यतातिर लिएर आउने हो समस्याको। अहिले मान्छेहरूले के भन्छन्, हामी विकासको मूल फुटाउँछौँ। अहिले यसो म काङ्ग्रेस एमालेको कुरा सुनिरहेको छु, हामी विकासको मूल फुटाउँछौँ भने मूल त फुट्या फुटैछ विकास। सिंहदरबारभित्र मूलै मूल छ, तर त्यो मूलबाट ट्याक्क पाइप जोडेर लिएर आफ्नो घर मात्र जोडेर देख्नु भने शेरबहादुर देउवा घर कति थुप्रिया रहेछ। हो, त्यही मूल मिलाउन जान लागेको हामीहरूले। यिनीहरू त मिलाएर हार, यिनीहरू त सकिया, मूल त फुट्या फुटै छ। विकास आएको आइ हुन्छ, हाम्रोतिर नआएको त हो त। पानी त बग्या बगै छ, त्यो कुलो मिलाउन जान लागेको हामी, कुरो मिलाउन जान लागेको होइन। यिनले यस्तो कुरो मिलाएर जाने र हामी कुलो मिलाउने, नआत्तिनु होला कसैले पनि। यिनीहरूले अलमल पार्लान्, ढलमल पार्लान्, यसो भन्लान् त्यसो भन्लान्। तपाईँलाई यो क्षेत्रमा चाहिएको सांसद कस्तो हो? तपाईँलाई अन्याय पर्दा बोल्ने मान्छे चाहिए होइन। तपाईँलाई लाल पूर्जा दिलाउनु पर्यो भनेर अभियान चलाउने मान्छे चाहिए होइन। न्याय दिलाउनु पर्ने मान्छे चाहिए होइन। अहिले यसो म सुन्छु, हामी त बोल्ने मान्छे होइन, हामी त गर्ने मान्छे। अब बोल्नलाई केही बाँकी भए पो बोल्ने त के बोल्ने उहाँहरूले? केही छ उहाँहरूले बोल्नु पर्ने? बोल्ने जति सब भनेर गइसक्नु भएको छ उहाँहरूले। लाल पूर्जा दिम्ला भन्ने, यसो दिम्ला भन्ने, त्यसो दिम्ला। ए बजैहरूलाई भत्ता हामीले दिए, भत्ता तिनले दिए भए त आइएमई गरेर पठाइदियो भए त घर घरै। किन उहाँ सरकार पठाइदिनु न मोबाइलमा आइएमई गरेर? तिनले दिया हो भत्ता? तिनले नदिएर आमा हाम्रा होइनन्, बालेन शाहको आमा छैनन्, खगेन्द्र सुनारको आमा छैनन्, रवि लामिछाने आमा छैनन्। यिनी त हाम्रा कोही नभएर फुत्ता हामी उम्रिया जस्तै यिनीहरूको मात्रै संसार भए जस्तो गरेका छन्। हामीलाई चाहिँ यो ठाउँको माया छैन, यो गाउँको माया, यो देशको माया छैन हामीलाई। यिनी भ्रष्टाचार गरेर आएका, हामी आन्दोलन गरेर लडेर भिडेर हतकडी लाएर आएको हामी। यिनीहरू हामी एउटै हो। यिनीहरूले बदमास, यिनीहरूले बडो चाहिँ अलमल पारेका छन्। 60 वर्षको बजैलाई भत्ता दिम्ला भनेर अलमल आउने, अनि 18 वर्षको केटो बजारमा जागिर नपाएर ओठमुख सुकाएर हिँड्ने, अनि बजैको भत्ता पुग्न नातिले डोराउँदै लिएर जान्छ, भत्ता पुग्न बित्तिकै ट्याप्पै बजैको पैसा पाएन हाले नाति हिँडे हिँडे गर्छ। त्यो बजैलाई भत्ता दिनुभन्दा त नातिलाई जागिर दिए ठुलो राम्रो भएन र? 4000 रुपियाँ भत्ता दिउँला भनेर 60 वर्षको मान्छेलाई कुराउने, 20 वर्षको मान्छे बजारमा जागिर नपाएर हिँड्ने। भत्ता दिने होइन भने दिने हो, अझै बढाएर आउँछ भत्ता, पिर नमान्नुहोस्। तपाईँ हाम्रो आमा हो, यो गाउँ पनि हाम्रो, यो ठाउँ पनि हाम्रो। अब 60 वर्ष पछि पो भत्ता पाइन्छ त। 20 वर्षको मान्छे 60 वर्षसम्म 40 वर्षसम्म मुखाके हावा हालेर बस्ने, खान पर्दैन, बिचमा त के गरेर जान्थ्यो त्यहाँसम्म त। 60 पछि त भत्ता पाइएला अरे। अब यहाँ गाउँघरमा आएर बुढाबुढीलाई भत्ता दिन्छौँ भन्यो भने एमाले तपाईँले यही कुरा बताउनुहोस्, मलाई भत्ता दिनुभन्दा मेरो नातिलाई जागिर दिए नातिले पाल्छ मलाई भन्नु होला, मेरो छोरालाई जागिर दिए भन्नु होला। यो भत्ता पछाडि लाएर के हुँदैन, त्यो चाहिने कुरा गर्नु छैन। यिनीहरूले युवा जति नसक्ने, पढे लेखा मान्छे नसक्ने, अनि कता कता छन् बुढापाका, यसो कुरा नबुझ्ने बुढापाका, दलित गरिब भाषै नबुझ्ने मान्छेलाई हुन्छ नि, हो तिनलाई तिनीहरू दम छ भने खजुरा बजारका मान्छेलाई पट्टायो भयो त, उतातिरका मान्छेलाई झुक्कायो भयो त बजारको मान्छे झुक्किन्नन्। अनि गाउँ गाउँ जाने, सिमल घारी कता छ, भाङ घारी कता छ, 29 घारी कता छ, 19 घारी, त्यो घारी घारीतिर छिर्ने, बुढाबुढी जम्मा गर्ने। एमाले नारा छ कहीँ कतै युवालाई रोजगारी दिने भन्ने, युवा जति गोली हानेर मार्ने, अनि बुढापाकालाई भत्ता दिन्छौँ भन्ने। अहिले यसो त काङ्ग्रेसको सुनेको छु मैले, अस्ति जेन्जीलाई गोली हानेर मार्ने काङ्ग्रेस, अहिले जेन्जीको परिवारलाई हामी उम्मेदवार बनाएको छौँ, उहाँ जेन्जीको बा भन्ने, उहाँ अस्ति मर्नुमा त्यो कसरी मर्नुमा उहाँको छोरो, यिनीहरूले गोली हानेर मारे होइन, छोरोलाई बजारमा गोली हानेर मार्ने, अनि गाउँमा आएर बाला उम्मेदवार बनाएर उहाँ चाहिँ अस्ति शहीदको बा के भने आयो, कसले बनाएको शहीद? बजारमा गएर छोराछोरी मार्ने, अनि गाउँमा सेम्पेती बटाल्न उहाँ चाहिँ शहीद परिवारको भने, कुनै जनयुद्ध लडेर विश्वयुद्ध लडेर शहीद भए हो, यिनीहरूले लाइन लाएर मारे होइन। त्यसैले अलमल नपर्नु होला, ढलमल नगर्नु होला। योभन्दा पहिला एमालेको सरकार थियो यहाँ, अहिले माओवादी सरकार छ, जानु होला, सोध्नु होला, लाल पूर्जा दिनुभए प्रिन्ट गरिदिइहाल्नुहोस् भन्नु होला, त्यसमा आपत्ति गर्नुपर्ने केही पनि छ। तर अलमल पार्ने ढलमल पार्न पाइँदैन, कसैले पनि अलमल नगर्नु होला। मेरो तपाईँहरूलाई दसौँलाई जोडेर बिन्ती छ, यो 10 दिन तपाईँहरू सबैजनाले यो 10 दिन चाहिँ कति पनि अलमल नगर्नु होला।
बरु एक छाक मात्रै खानै पुगेन छ भने एक छाक मात्रै खाएर भयो भने व्रतै बसे झैँ 10 दिन व्रत बस्नु होला बरु। केही हुँदैछ यो देशको लागि, केही हुँदैछ, केही गर्छौँ भनेर आएका मान्छेलाई रोक्ने अनि फेरि यिनले नै अलमल पारेर ढलमल पारेर लगिदियो भने हेर्नुहोस् है, पढे लेखेका बजारका अलिकता बुझेका मान्छेहरूलाई यिनीहरूलाई अलमल पारेर पारेर छैनन्। महिलाहरू कहाँ छन्, बुढाबुढी कहाँ छन्, कुरा नबुझेका मान्छे कहाँ छन्, कता अलमल पार्न पाइन्छ भनेर यिनीहरू यता भित्ता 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 कुना कुना बसेका छन्। मैले यही भनेको चोकमा बसेर छलफल गरौँ। यिनले बोकेको लक्ष्य उद्देश्य के हो हामीले हेरेका छौँ। 10 वर्ष भयो स्थानीय तहको यहाँको हालत हामीले देखेको, खजुरा हस्पिटलको हालत के छ, त्यो कोल्ड स्टोर बनाएको हालत के छ, यहाँको बाटोको हालत के छ, ओडाको हालत के छ, गोडाको हालत सब थाहा छ हामीलाई त। हामी त चुनाव भाँडिन्छ भनेर पो यिनले गरे बदमासी अहिले ननिकालौँ भने, यो चुनाव बदमास भोलि होला भने यिनले कसरी बदमास गरेर खाछन् जनताको नाममा, यो सबले बुझेका छौँ। कसैले पनि अलमल नगर्नु, कोही पनि एकचोटि मेरो तपाईँलाई अनुरोध छ।